स्वतन्त्र सांसद महावीर पुनले विज्ञानसँग यति धेरै किन रिस उठेको भन्दै कड्किएपछि विज्ञान प्रविधि र नवप्रवर्धनमा लगानी नगरे देश उभो नलाग्ने चेतावनी दिएपछि बालेन शाह नेतृत्वको सरकारले विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालय गठन गरेको छ। प्रविधि र आविष्कारलाई विशेष प्राथमिकता दिँदै सरकारले साबिकको शिक्षा मन्त्रालयबाट विज्ञान प्रविधि झिकेर र नयाँ थप गरिएको नवप्रवर्धन सम्बन्धी कार्यहरू हेर्ने गरी छुट्टै विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालय गठन गरेको छ। नवगठित मन्त्रालयको नेतृत्व स्वयं स्वतन्त्र सांसद महावीर पुनलाई नै दिन खोजिएको स्रोतले जनाएको छ। तर त्यसका लागि उनलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा समाहित हुनका लागि आग्रह गरिने बताइएको छ। यदि उनी रासोपामा आएको अवस्थामा उनीलाई विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री बनाउने स्रोतको भनाइ छ। तर महावीरले आफू स्वतन्त्र नै भएर बस्ने, कुनै पार्टीमा नजाने बताउँदै आएका छन्। विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयसँगै सरकारले 18वटा मन्त्रालय बनाएको छ। प्रशासनिक सुधार र मितव्ययिता कायम गर्ने मुख्य उद्देश्यसहित सरकारले सङ्घीय मन्त्रालयहरूको सङ्ख्या 22बाट घटाएर 18 पुर्याएको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले नेपाल सरकार कार्य विभाजन नियमावली 2083 स्वीकृत गर्दै अनावश्यक चालु खर्च कटौती गर्ने र कार्य सम्पादनलाई थप प्रभावकारी एवं छरितो बनाउन मन्त्रालयहरूको सङ्ख्या घटाउने निर्णय गरेको छ। प्रधानमन्त्री बालेन शाहका प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालका अनुसार सरकारले अर्थ, गृह, परराष्ट्र, रक्षा र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयलाई साबिक्य अवस्थामा यथावत राखेको छ। उद्योग वाणिज्य तथा आपूर्ति, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय पनि यथावत रहेका छन्। अन्य मन्त्रालयहरूको कार्यविभाजनमा व्यापक हेरफेर गर्दै समान प्रकृतिका मन्त्रालयहरूलाई एकीकृत गरिएको छ। अब सङ्घीय सरकारमा शिक्षा तथा खेलकुद मन्त्रालय, सञ्चार मन्त्रालय, युवा तथा श्रम रोजगार मन्त्रालय, भूमि सहकारी तथा मानव संसाधन मन्त्रालय, महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालय, स्वास्थ्य तथा खाद्य सुरक्षा मन्त्रालय, पूर्वाधार विकास मन्त्रालय, कृषि वन तथा पर्यावरण मन्त्रालय कायम रहने भएका छन्। साबिकको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गर्दै आएको सूचना प्रविधि सम्बन्धी कार्यलाई अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा गाभिएको छ। सरकारले प्रविधि र आविष्कारलाई विशेष प्राथमिकता दिँदै साबिकको शिक्षा मन्त्रालयबाट विज्ञान प्रविधि झिकेर र नयाँ थप गरिएको नवप्रवर्तन सम्बन्धी कार्यहरू हेर्ने गरी छुट्टै विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय बनाएको छ। सोमबार मात्रै संसद बैठकमा बोल्दै स्वतन्त्र सांसद महावीर पुनले विज्ञान र नवप्रवर्तनलाई दोस्रो दर्जामा नराख्न सुझाव दिएका थिए।
सबैभन्दा ठुलो कुरा त के हो भन्दाखेरि विज्ञान प्रविधि मन्त्रालय, विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्तन मन्त्रालय छुट्टै खोल्नुपर्छ भन्ने मेरो जुन माग छ त्यो मागमा चाहिँ सुनवाई भएको छैन। र यहाँ चाहिँ के आइरहेको छ भने प्राधिकरणबाट चलाउने रे। किन भन्दाखेरि अर्को मन्त्रालय बनाउँदाखेरि विज्ञान प्रविधि मन्त्रालय भन्ने एउटा मन्त्रालय बनाइयो भने खर्च बढ्छ रे, 2-4 अरब रुपियाँ एउटा मन्त्रालय चलाउनलाई लाग्छ। त्यो पैसा बचाउनलाई 2-4 अरब ठुलो हो कि विज्ञान प्रविधि अनुसन्धान नवप्रवर्तन ठुलो हो? विज्ञान प्रविधि नवप्रवर्तन भनेको के हो? तपाईँहरूले अहिले सुशासन ल्याएर के बनाउनु भइरहेछ भने एउटा राम्रो चिज बनाउनु खोज्नु भएको छ, राम्रो गाडी बनाउन खोज्नु भएको छ। गाडीभित्र चाहिँ एकदमै कम्फोर्टेबल, एकदमै सोफा राम्रो आरामदायक बनाउन खोज्नु भएको छ। तर त्यो गाडीमा इन्जिन हालेन भने के हुन्छ? त्यो गाडी उड्छ। अनि इन्जिन भनेको के हो त? अर्थतन्त्रको इन्जिन भनेको के हो? विज्ञान प्रविधि नवप्रवर्तन अनुसन्धान होइन। यो कुरा खै बुझेको? अरूले त बुझ्नु भएन, योभन्दा अगाडिको विगतका सरकारहरूले बुझ्दै बुझेन। मैले जति प्रयास गरेँ पनि बुझेन। मलाई जहाँसम्म विश्वास थियो, 100% विश्वास थियो, अहिलेको सरकारले त बुझ्छ, किनभने सबै युवाहरू हुनुहुन्छ भनेर मैले भनेको थिएँ। खोइ सुनाइ भएको? सबै ठाउँमा मैले पुऱ्याइरहेको छु, सबैलाई मैले हात जोडेर अनुरोध गरिरहेको छु। अहिलेसम्म प्राधिकरण बनाउने रे, खर्च हुन्छ रे। प्राधिकरण बनाएर विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्तन विकास हुन्छ भने अरू अरू मन्त्रालयले पनि सहरी विकासको पनि प्राधिकरण बनाएर त्यो मन्त्रालय किन चाहियो त्यो? भौतिक विकास मन्त्रालय अनि अरू अरू सूचना तथा सञ्चार मन्त्रालयले पनि प्राधिकरण बनाएर चलाए भइगयो त।
खोइ त त्यो कुरा सोचेको। अनि यो कुरामा चाहिँ मलाई चाहिँ धेरै दुःख छ। र यो त भयो प्रमुख कुरा। सानो सानो कुराहरूमा पनि मलाई चित्त बुझेको छैन। म मन्त्री हुँदाखेरि हेर्नुहोस्, म मन्त्री हुँदाखेरि मन्त्री भएको हप्तामै हरेक विद्यालयमा कम्प्युटर टिचरको व्यवस्था गर्ने, दरबन्दी थप्ने र 8 क्लासदेखि कम्प्युटर विषय थपेर 100 पूर्णाङ्कको कम्प्युटर थपेर 800 बनाएर गर्ने भनेर सम्पूर्ण कुराहरू व्यवस्था गरेर अगाडि बढाएको कुरो अहिलेसम्म भएको रहन्छ। मैले त विश्वास गरेँ यो अब वैशाखको अस्तिको शैक्षिक सत्रदेखि चल्यो होला भनेर अस्ति वैशाख स्कुलहरू चलिसकेपछि बल्ल थाहा पाएँ त्यो चलेको रहन्छ। अब त्यसको लागि अर्थ मन्त्रालय, अर्थ सचिवज्यू, अर्थमन्त्रीज्यूसँग अस्ति पनि कुरा गरेँ, उहाँहरू अर्थ मन्त्रालय के अरे तयार छ, त्यसको लागि धेरै खर्च थप्नु पर्दैन। अहिले हामीले भनेको कुरा के हो भने कमसेकम 7000 माध्यमिक विद्यालयहरू छन्, 7000 टिचर नथपे पनि 1500 2000 थपौँ र त्यो ल ल म छोट्याउँछु, तर म चाहिँ मेरो आपत्ति छ हेर्नुहोस्।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउँ।
अब कुरा के हो भन्दाखेरि थपौँ भन्दाखेरि अनि त्यो चाहिँ थपेर उसमा के अरे खास गरी सहरी क्षेत्रहरूमा त सबै प्रायःजसो विद्यालयहरूमा कम्प्युटर पढाइ हुन्छ, गाउँ गाउँमा पढाइ भएको छैन, त्यहाँ पुर्याउँ भन्दाखेरि पनि अहिले अगाडि बढाएको छैन। त्यो अगाडि बढोस् भन्ने चाहन्छु। नवप्रवर्धन कोषको जुन अध्यादेश छ त्यो अध्यादेश आएको छैन, त्यो अध्यादेश पनि आओस् भन्ने चाहन्छु। र प्रमुख कुरा चाहिँ के हो त भन्दाखेरि 1% मैले खोजेको त जिडिपीको 1% बजेट रिसर्च इनोभेसनमा छुट्याइयोस् भन्ने हो। जिडिपीको नहुने नसक्ने भनिसकेपछि यो पुँजीगत खर्चको 1% भन्ने कुरा अहिलेको बजेटमा आउनै पर्छ। अहिलेको बजेटमा आएन भने फेरि म यो संसदमा बारम्बार हल्ला गरिरहन्छु, त्यो चाहिँ आओस्। हेर्नुहोस्, यो कुरा मैले अहिले नै जानकारी दिएँ। र हिजोको राष्ट्रपतिजीको सम्बोधनमा पनि जुन नीति तथा के अरे कार्यक्रम छ त्यसमा विज्ञान भन्ने शब्द छँदै छैन। तपाईँहरूले हेर्नुहोस्, त्यो 46 कतिवटा छ त्यहाँ, कति पानाको, त्यहाँ चाहिँ विज्ञान भन्ने शब्द छँदै छैनन्। यो अहिलेको यो नेतृत्वहरूलाई विज्ञानसँग किन यति साह्रो रिस? विज्ञानले के खाइदिएको छ? विज्ञानले गर्दा नै अहिले यहाँ संसार कहाँ पुगिसक्यो हो? अनुसन्धान नवप्रवर्तन गर्दा संसार कहाँ भइसक्यो? के साह्रो रिस गरेको? पहिलाको पुरानो सरकारहरूले त गर्यो गर्यो, ठिक छ। मैले पुरानो सरकारहरूलाई के भन्थेँ भने उहाँहरू बुढा हुनुभएको छ अनि अलि दिमागले भेटेन होला, गरेन। अहिलेकोले त भेट्नुपर्ने हो नि, खै भेटेको? यो कुरा चाहिँ म चाहिँ एकदमै छ। र यही कुराले रिस उठेर मैले हिजो बेलुका चाहिँ के गरेँ भने मेरो फेसबुकमा मैले यो सबै नेताहरूलाई श्राप दिन्छु भनेर कसैको पनि दिमागमा विज्ञान प्रविधि नवप्रवर्धन भन्ने कुरा यिनीहरूको दिमागमा पस्दै नबसोस् भनेर मैले श्राप दिएको थिएँ। त्यो चाहिँ रिसको झोकमा गरेको हो, माफी चाहन्छु। यो कुरालाई सुधार्नुहोस्, मेरो श्राप म फिर्ता लिन्छु। ल, यो कुरा।